प्रश्न नम्बर 1, नेपालमा पहिलो म्याट्रिक पास गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ चन्द्र शमशेर जबरा। प्रश्न नम्बर 2, नेपालको पहिलो दैनिक पत्रिका कुन हो? यसको सही उत्तर रहेको छ आवाज। प्रश्न नम्बर 3, नेपालमा जनताबाट निर्वाचित हुने पहिलो प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ बीपी कोइराला। प्रश्न नम्बर 4, स्वास्थ्य बीमा कार्यक्रम नेपालको कुन जिल्लाबाट सुरु भएको हो? यसको सही उत्तर रहेको छ कैलाली। प्रश्न नम्बर 5, गरिबी परिचय पत्र वितरण कार्यक्रम कुन जिल्लाबाट सुरु भएको हो? यसको सही उत्तर रहेको छ कपिलवस्तु। प्रश्न नम्बर 6, रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ आर्बोरिकल्चर। प्रश्न नम्बर 7, रक्त सञ्चार प्रक्रिया कसले पत्ता लगाएका हुन्? यसको सही उत्तर रहेको छ विलियम हर्वे। प्रश्न नम्बर 8, इन्सुलिन कुन रोगसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ मधुमेह। प्रश्न नम्बर 9, भूकम्प मापन गर्ने यन्त्रलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सिस्मोग्राफ। प्रश्न नम्बर 10, बागमती प्रदेशको राजधानी कहाँ अवस्थित छ? यसको सही उत्तर रहेको छ हेटौडा। प्रश्न नम्बर 11, कुन महादेशलाई लास्ट अफ ल्यान्ड भनेर पनि चिनिन्छ? यसको सही उत्तर रहेको छ अस्ट्रेलिया। प्रश्न नम्बर 12, भारतका अन्तिम हिन्दू राजा को हुन्? यसको सही उत्तर रहेको छ पृथ्वीराज चौहान। प्रश्न नम्बर 13, नेपालको मरुभूमि भनेर कुन कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ मनाङ मुस्ताङ। प्रश्न नम्बर 14, भौगोलिक इतिहासमा नयाँ खोजको युग भनेर कुन शताब्दीलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ 18औं शताब्दी। प्रश्न नम्बर 15, नेपालले पहिलो पटक साफ च्याम्पियनसिप कहिले आयोजना गरेको थियो? यसको सही उत्तर रहेको छ सन् 1997। प्रश्न नम्बर 16, मानिसले आविष्कार गरेको सबैभन्दा पहिलो ऊर्जा कुन हो? यसको सही उत्तर रहेको छ आगो। प्रश्न नम्बर 17, दराई आदिवासी जनजाति कुन समूह अन्तर्गत पर्छ? यसको सही उत्तर रहेको छ सीमान्तकृत। प्रश्न नम्बर 18, माटो बिना समुद्रमा खेती गर्ने पद्धतिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ हाइड्रोपोनिक्स। प्रश्न नम्बर 19, अल्लो प्रशोधन केन्द्र नेपालको कुन जिल्लामा रहेको छ? यसको सही उत्तर रहेको छ सङ्खुवासभा। प्रश्न नम्बर 20, इन्टरपोलको प्रधान कार्यालय कुन देशमा रहेको छ?
यसको सही उत्तर रहेको छ फ्रान्स।